नमस्ते, आज म तपाईहरुलाई डोमेन नेम रेजिस्ट्रेसनको लागि एभाइलेबल छ कि छैन कसरी चेक गर्ने भन्ने कुराको बारेमा केही कुरा भन्न गइरहेको छु। धेरै साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि डोमेन नेम एभाइलेबल छ कि छैन भनेर गुगलमा चेक गर्नुहुन्छ र गुगलमा त्यो डोमेन नेम फेला नदेखाएपछि अनि रेजिस्ट्रेसनको लागि आउनुहुन्छ र पछि मैले चेक गर्दाखेरि त्यो डोमेन नेम धेरै वर्ष अगाडि नै कसैले रेजिस्ट्रेसन गरेको भेटिन्छ। र यो कसरी हुन्छ भन्दाखेरि गुगलमा कुनै पनि साइट यदि डोमेन नेम रेजिस्टर गरेको छ तर रन गरेको छैन अथवा कुनै ब्ल्याक लिस्टेड भएको छ भनेदेखि चाहिँ त्यो देखाउँदैन। गुगलमा चेक गर्ने तरिका त्यो चाहिँ प्रपर वे होइन। प्रपर वे चाहिँ नि तपाईँले यस्तो गर्न सक्नुहुन्छ। लाइक फर इक्जाम्पल यसमा यो युआरएल देखिनु भएको छ माथि इन्हान्स भनेर यो आएको छ। यो युआरएलको लिङ्क म तल डिस्क्रिप्सनमा पनि छोडिदिन्छु, त्यहाँबाट पनि डाइरेक्टली यो साइटमा आउन सक्नुहुन्छ। यहाँ आउनु भएपछि तपाईँले अब मन परेको डोमेन नेम सर्च गर्नको लागि यहाँ जानुहुन्छ। लाइक तपाईँले अब एप्पल थिच्नुभयो, apple.com थिच्नुभयो, सर्च गर्नुभयो र यहाँ त्यहाँ तपाईँले देख्नुभयो कि apple.com available छैन, यसको सट्टामा अरू अप्सन्स छ, .appleonline.xyz space यस्तो अप्सनहरू पनि उसले एभाइलेबल अप्सन देखाउँछ र हामीलाई यो अप्सनहरू पनि कुनै मन परेन। हामीले अब अर्को राखौँ एप्पल। अब हामी applexiao.com available छ कि छैन हेर्न गइरहेका छौँ। रियल लाइफमा यस्तो डोमेन नेमहरू तपाईँहरूले सर्च गर्नुहुन्न, तर फर इक्जाम्पल मैले यो गर्दैछु। अब यो applexiao.com available देखाएको छ, प्राइस 1271 देखाएको छ, तर यसको एक्चुअल प्राइस 1200 हुन्छ। यो डोमेनलाई यहीँबाट सेलेक्ट गरेर रेजिस्टर पनि गर्न सक्नुहुन्छ, तर मैले अहिलेको लागि चाहिँ नि यहाँबाट सेलेक्ट गरेर रेजिस्टर गर्ने सिस्टम राखेको छैन, किनभने धेरै मानिसहरूलाई अहिले यो डोमेन नेमको बारेमा, यो अनलाइन रेजिस्ट्रेसनको बारेमा धेरै कन्फ्युज हुन्छ। त्यसैले कुनै मिस्टेक नहोस् भन्नको लागि यहाँसम्म राखेको छु। अब यहाँबाट यो एभाइलेबल छ भनेदेखि चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो मेरो कन्ट्याक्ट एड्रेस छ यहाँ, @nepal.net मेरो वेबसाइट भयो, यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। स्काइपमा चाहिँ नगर्नुहोला, म यो छिटै हटाउँदैछु यो, किनभने स्काइपमा म त्यति धेरै अनलाइन हुन्न। बरु मेरो वेबसाइट @nepal.netमा आउनुभयो भने यहाँ मलाई अनलाइन देख्न सक्नुहुन्छ। आज म स्याटरडे भएकोले अफलाइन छु, अब अलि अरू अफिस our बेला म अनलाइन हुन्छु र अफलाइन भएको बेला पनि मलाई यसबाट मेसेजबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आशा छ तपाईँलाई अब यो डोमेन रेजिस्ट्रेसनको बारेमा कन्फ्युजनहरू केही छैन होला। अब तपाईँलाई मन परेको डोमेन आफैले यसरी एभाइलेबल छ कि छैन भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ। Thank you for watching. See you again in next video. Till then, bye bye.